Cos 6 theta plus sin 6 theta is equal to 1 by 4 1 plus 3 cos square 2 theta छ। हेर्दा कम्प्लेक्स लागे पनि सजिलो छ। स्टार्टिङ विथ यो साइड के हो भन्छ यसलाई आरएचएस। र हामीलाई थाहा छ 1 भनेको जे पनि लेख्न पाइन्छ भनेर, मतलब sine square theta plus cos square theta लेख्न पाइन्छ या जे पनि लेख्न पाइन्छ। र मैले यहाँ के लेखेँ, sine square 2 theta plus cos square 2 theta, किनकि 1 भनेको जे पनि लेख्न पाइयो हो किन। Then यो सल्भ गर्ने के हुन्छ, यो साइन 2 थिटाको फर्मुला लगाएँ, त्यो भयो sine 2 theta cos theta whole square plus 4 यो भयो। अब यसलाई खोल्दाखेरि के हुन्छ, यो पनि 4 आउँछ, यो पनि 4, अनि 4 4 4 सबै 4 काटिने भयो। त रहने भयो sine square theta cos square theta plus cos square 2 theta। अब हामीलाई 6 चाहिएको छ, यसलाई फेरि हामी साइन कसमा लान्छौँ। हामीलाई साइन र कस चाहिएको छ नि त पावरमा, त्यही भएर कस 2 थिटाको फर्मुला लाउने, cos square theta minus sine square theta whole square। अब यसलाई सल्भ गर्ने, यो भाग यो भाग सेम छ र त्यसलाई प्लस माइनस गर्न पायो, minus sine square theta cos square theta plus cos 4 theta यो भयो। अब यसमा के गर्ने, हामी फेरि 1 अगाडि थप्ने, 1 भनेको sine square theta plus cos square theta, अनि यो भनेको sine square theta whole square minus sine square theta cos square theta plus cos square theta whole square। यो के भयो, a plus b a square minus ab plus b स्क्वायरको फर्ममा भएको भएन, यो त्यस्तै फर्ममा छ। र यो भनेको ए क्युब प्लस बी क्युबको फर्मुला हो। त्यसो भए साइन भनेको a cube plus b cube। Okay, अलिकति 1 को युज गर्नुपर्ने छ, 1लाई युज गरेर यो सल्भ गर्न सकिन्छ। होइन, एलएचएसबाट गर्ने भयो भने चाहिँ एलएचएसमा के गर्ने, a cube plus b cube formula बनाउने। त्यसो भए a cube plus b cube formula के हो, a plus b a square minus ab plus b square। किन स्क्वायर आयो, किनकि यो पावर सेपरेट गरेको छ है। अनि a cos square theta plus sine square theta 1 हुन्छ, यो भाग रह्यो, यो भागलाई लेख्दाखेरि यो भयो। अब फेरि यो भागलाई a square plus b square whole स्क्वायरको formula के हुन्छ, a plus b whole square minus 2ab यस्तो हुन्छ। यो फर्मुला बनायो, यो लेख्यो, त्यो फर्मुला बनायो हैन, अनि माइनस यो भयो यो, अनि फेरि a square plus sine square plus cos square theta हुन्छ, फेरि 1 भयो, अनि उस्तै उस्तै छ, अनि माइनस माइनस गर्दाखेरि प्लस हुन्छ, 3 भयो। त्यसपछि अब हामीलाई 2 थिटा चाहिएको छ नि, 2 थिटा। अब यो त साइन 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 कस भयो, 2 sine theta cos theta बनाउन सकिन्छ। त्यसैले हामीले के गरौँ, तलमाथि 4 हाल्यौँ, 4 हालेपछि यो माथिको 4 चाहिँ के हुन्छ, यसरी स्क्वायरमा बस्छ, यो भनेको साइन 2 थिटा हुन्छ। अनि साइन स्क्वायर थिटा भनेको के हो, 1 माइनस कस स्क्वायर थिटा हो। अनि यो फेरि मल्टिप्लाई गऱ्यौँ, अनि यो फेरि यसको एलसिएम लियौँ, अनि के भयो, एन्सर आयो। अब यहाँबाट कमन लियो भने 1/4 कमन आउँछ, अनि 1 माइनस 3 कस स्क्वायर 2 थिटा हुन्छ।